नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। ताप्लेजुङका पहिरो पीडितलाई तत्काल निजी आवास पुनर्निर्माण गरिदिन योगेश भट्टराईको माग। ताप्लेजुङमा हालैको बाढी र पहिरोका कारण विस्थापितको पुनर्स्थापनाका लागि प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले पहल थालेका छन्। मंगलबार भट्टराई नेतृत्वको टोलीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग निजी आवास पुनर्निर्माण गरिदिन अनुरोध गरेको छ। प्राधिकरणको मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापन अनुदान कार्यविधि 2077मा घरविहीन भएकालाई निजी आवास मर्मत वा प्रबलीकरण अनुदान दिने व्यवस्था रहेको छ। जसअनुसार हिमाली जिल्लामा पाउने 5 लाख र मर्मत वा प्राधिकरण बापत तत्काल पाउने 50,000 रुपियाँ तथा जमिन नहुनेका हकमा छुट्टै 3 लाख पाउने व्यवस्था रहेको छ। सो बापतको रकम तत्काल उपलब्ध गराउन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलसँग संसद भट्टराईले अनुरोध गरेका छन्। दर्शकबिन, यसैगरी लागौं अब अर्को समाचारतर्फ। ताप्लेजुङ पहिरोमा 38 जनाको मृत्यु, 23 जना बेपत्ता। ताप्लेजुङ पहिरोमा मृत्यु हुनेको संख्या 38 पुगेको छ। 18 जना घाइते भएका छन् भने 23 जना बेपत्ता भएका छन्। यही जेठ 29 गतेदेखि परेको अविरल वर्षासँगै ताप्लेजुङका 6 गाविसमा बाढी पहिरो गएको थियो। पहिरोमा परी 13 महिला, 10 9 बालिका र 6 बालकको शव भेटिएको प्रहरीले जनाएको छ। पहिरोमा परी 8 पुरुष, 8 महिला, 2 बालक गरी 18 जना घाइते भएको र 8 पुरुष, 7 महिला, 2 बालक र 6 बालिका गरी 23 जना बेपत्ता भएका छन्। साथै अविरल वर्षाको कारण ताप्लेजुङ पेदाङ 2 स्थित राष्ट्रिय माध्यमिक विद्यालयको ढुङ्गा माटोले बनेको टिनको छाना भएको एकतले भवनको गाह्रो भत्किँदा अन्दाजी 9 लाख रुपियाँ बराबरको क्षति भएको छ। प्रभावित क्षेत्रमा प्रहरी टोली उद्धार कार्य जारी राखेको छ। यसैगरी ताप्लेजुङ ओलाङ चुङ्गोला 3 सुकेपानी स्थित ओलाङ चुङ्गोलाबाट सदरमुकाम ताप्लेजुङतर्फ आवजावत हुने तमेरो नदी तर्ने अस्थायी काठे पुल बगाउँदा आवजावत गर्न अवरोध भएको छ। सो स्थानबाट वैकल्पिक बाटोको लागि इलाडाँडा भन्ने ठाउँमा निस्केर आवजावत गर्न सकिन्छ, तर सो बाटो भएर हिँड्न पुरा एक दिन लाग्छ। दर्शक पनि यसैगरी लागौं अब अर्को समाचारतर्फ। पहिरोको जोखिमले फतालुङ 3 का विद्यालय बन्द। बाढी पहिरोको जोखिमका कारण फतालुङ गाउँपालिका 3 लिखिमका विद्यालयहरू आइतबारदेखि बन्द गर्ने निर्णय भएको छ। 1 मावि र 8 आधारभूत गरी 9वटा विद्यालय रहेको यहाँका विद्यार्थीहरू स्कुल आउने वातावरण नभएकोले पालिका र ओडाको निर्देशनमा बन्द गर्ने निर्णय भएको शिवा माध्यमिक विद्यालयका प्रधानाध्यापक ओमनाथ गौतमले जानकारी दिएका छन्। गौतमका अनुसार आगामी 10 वा 12 गतेदेखि बर्खे बिदा गर्ने तयारी रहेको थियो। विद्यार्थीहरू स्कुल आउने बाटो अवरुद्ध भएको र कतिपय ठाउँ पहिरोको जोखिम भएकोले पालिका अध्यक्षसँग सामान्य गरेर बिदाको सहमति गरिएको वडाध्यक्ष आइतराम लिम्बुले जानकारी दिए। माविमा टाढादेखिका विद्यार्थी आउँछन्, खोला पुल तरेर आउनुपर्छ, कतिपय जोखिम छन्, त्यसैले पनि निर्णय गर्न बाध्य भयौँ, लिम्बुले भने। सोवा मावि बिहिबार राति 60 जना सुतेको थियो। तमेरो नदीको छेउमा रहेको शिवा बजारमा बाढी र पहिरोको जोखिम बढेपछि गाउँभरिका मान्छे विद्यालयमा आएर सुतेको गौतमले जानकारी दिएका छन्। तमेरो नदीमा पानीको सतह बढेको थियो भने बजार छेउका दुई घरमा भेल पसेको गौतमले बताए। दर्शक पनि यसैगरी लागौं अब अर्को समाचारतर्फ। प्रदेश नम्बर 1 मा बाढी पहिरो, 13 जना बेपत्ता, 3 जनाको जीवितै उद्धार। शुक्रबार यताको अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परी प्रदेश नम्बर 1 मा 13 जना बेपत्ता भएका छन्। प्रदेश नम्बर 1 प्रहरी कार्यालय विराटनगरका अनुसार पहिरोमा परी 11 जना र बाढीले बगाउँदा 2 जना बेपत्ता भएका हुन्। आइतबार बिहान करिब 2 बजे राति सङ्खुवासभा सिङचोङ गाउँपालिका 1 को बेसिन्दा भन्ने स्थानमा पहिरोमा परी 11 जना बेपत्ता भएका छन्। बेसिन्दामा 9वटा घर पहिरोले बगाएको छ। गाउँपालिकाका अध्यक्ष रामबहादुर राईका अनुसार पहिरोमा पुरिएका 3 जनाको जीवितै उद्धार भएको छ। बेपत्ताको खोजी कार्य जारी रहेको छ। उद्धारमा खटिएका व्यक्तिको मृत्यु। प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता प्रहरी उपनिरीक्षक दीपक पोखरेलका अनुसार सिनिङचोङ पहिरो गएको स्थानमा स्थानीय मदन राईको मृत्यु भएको छ। पहिरोमा परेकोहरूको उद्धारमा खटिएका राईको बिहान करिब 11:30 बजेको समयमा मृत्यु भएको हो। प्रहरी निरीक्षक पोखरेलले भने पहिरो खसेदेखि उनी उद्धारमा खटिएका रहेछन्। उद्धारमा खटिरहेकै समयमा उनको अचानक मृत्यु हुन पुग्यो। उनको मृत्युको कारण खुल्न सकेको छैन। पहिरोमा 69 वर्षीय गोमा सिंह राईको घर बगाएको छ। घरसँगै बगेका उनको बायाँ हात र टाउकोमा गम्भीर चोट रहेको छ। राईसहित उनकी श्रीमती 60 वर्षीय फुलमाया राई, 14 वर्षीय छोरी भीमसरी राई स्थानीयले जीवितै उद्धार गरेका छन्। स्थानीय 60 वर्षीय राममान राईको घर पनि बगाएको छ। उनको श्रीमती 55 वर्षीय हस्तकुमारी राई, छोरीहरू 21 वर्षीय अन्जिला राई र 11 वर्षीय नम्रता राई बेपत्ता भएकी छिन्। एन्जिला गर्भवती थिइन्। जुद्धबहादुर राईको घर बगाउँदा उनको श्रीमती 65 वर्षीय गोरीमाया राई र छोरी 22 वर्षीय प्रतीक राई बेपत्ता भएका छन्। गोठमा गएका कारण जुद्धबहादुर जोगिएका छन्। 52 वर्षीय जुद्धबहादुर राई मानेर उनकी श्रीमती 45 वर्षीय उत्तर कुमारी राई घरसँगै बेपत्ता भएका छन्। 60 वर्षीय नजमाया राईको घर पनि बगेको छ। 84 वर्षीय हर्कराज राई र उनकी श्रीमती 82 वर्षीय आइतमा राई बेपत्ता भएका छन्। स्थानीय सन्दीप राई र सुबधन राईको घर पुरै बगाएको छ। उनको परिवार भने सम्पर्कमा आएका छन्। बाढीले बगाउँदा 2 जना बेपत्ता। आइतबार बिहान सप्तकोशी नदीमा 13 वर्षीय बालक बेपत्ता भएका छन्। आइतबार बिहान सप्तकोशीमा बाढीसँगै आएको दाउरा निकाल्न नदीमा पसेका 13 वर्षीय अनिल बस्नेत बेपत्ता भएका हुन्। सुनसरी बाराह क्षेत्र नगरपालिका 6 बोराबानमा कोशी किनारा स्थित दाउरा खोज्ने क्रममा देवीघाट बस्ने गौरबहादुर बस्नेतका छोरा अनिल दाउरा निकाल्न खोज्दा नदीले बगाएको थियो। शनिबार दिउँसो झापाको भद्रपुरका 33 वर्षीय पुरुष मेची खोलामा बेपत्ता भएका छन्। भद्रपुर नगरपालिका 3 नाउघाटका राई नुहाउने क्रममा बेपत्ता भएका हुन्। 3 स्थानमा बेपत्ता भएका 13 जनाको खोजी कार्य जारी रहेको 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। दर्शक पनि यो सँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमाझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।